नमस्कार, म प्रमोद कुमार कार्की आज एक दुई शब्द तपाईहरु समक्ष लिएर आइपुगेको छु। धरान उपमहानगरपालिका जुन एउटा जैविक विविधताले निकै नै सुन्दर अनि धनी पनि छ। हो, यही जैविक विविधताले निकै नै सुन्दर र धनी एउटा नगरपालिका भित्रका मेयर हुनुहुन्छ हर्क साङपाङ। केही दिन यता सञ्चिता धमला र हर्क साङपाङको विवादले धरानमा निकै नै ताण्डव मचाइरहेको छ। स्वतन्त्र व्यक्तिले पनि केही गर्न सक्छन् है भन्ने एउटा गतिलो उदाहरण दिइरहनुभएका हर्क साङपाङले के गर्न खोज्नु भएको थिएन र विद्युतको प्रोटोकल, हावाबाट विद्युत उत्पादन, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री अनि निशाने सर्तु खर्तु, विष्णु पादुकाका कोका खोला लगायत सयौंवटा खोलाहरूबाट चाहिँ ससाना मूलहरूलाई चाहिँ चुवाट भएका सम्पूर्णलाई एकीकृत गर्दै धरानमा पानीको प्यास मेटाउनलाई अगाडि लाग्नु भएको छ। के उहाँले त्यो गल्ती गर्नुभएको हो त? हर्क साङपाङले साबुन फ्याक्ट्री खोल्नु उसको गल्ती हो मलाई लाग्छ। आज आएर एउटा सानो कुरा भनौँ या ठुलो कुरा भनौँ, त्यही कुराले गर्दा आज धरानमा निकै नै सकसपूर्ण एउटा धरानको नाम एउटा संसारभरि फैलिरहेको छ। त्यो राम्रो कामले भनौँ या नराम्रो कामले। एउटा सार्वजनिक सुनवाईमा सञ्चिता धमलाले पहाडबाट आउने महिलाहरू वेश्यावृत्तिमा लाग्छन्, जनप्रतिनिधिहरूले चाहिँ घुस खाएर नागरिकता वितरण गरे भन्ने एउटा अभिव्यक्तिले गर्दा, एउटा भनाइले गर्दा, एउटा कुराले गर्दाखेरि चाहिँ हर्क साङपाङले त्यसको प्रमाण ल्याउनु न त भन्दाखेरि मैले प्रमाण दिनलाई तिमी को हौ भन्ने शब्दले हर्क साङपाङले नेपाल प्रहरी अनि नगर प्रहरीलाई चाहिँ बाहिर निकालिदिनु भन्ने विषयले गर्दा आज एउटा ताण्डव मचिरहेको छ। हर्क साङपाङले एउटा संसारभरि, विश्वभरि एउटा श्रमको क्रान्ति अगाडि बढाउनुपर्छ। बाटोघाटो निर्माणको लागि, बाटी पौवा निर्माणको लागि ड्रेन, अनेक उत्पादनसँग श्रमलाई जोड्नुपर्छ भनेर आज वृक्षारोपणमा लागिरहँदा एउटा खोलाको बगरलाई सुन्दर मनोमोहक पर्यटकीय क्षेत्र बनाइरहँदा अनि विभिन्न ठाउँ क्षेत्रका मसिना मूलहरूलाई सङ्कलन गर्दै धराने जनताको प्यास मेटाइरहँदा, बेसार फ्याक्ट्री खोलिरहँदा, साबुन फ्याक्ट्री खोलिरहँदा अनि हावाबाट बिजुलीको प्रोटोकल निकाल्दा र एउटा पानीबाट पावर हाउसको प्रोटोकल निकालिरहँदा अनि गाउँ गाउँबाट, घर घरबाट, टोल टोलबाट चाहिँ हम्मर गैँती कुटो कोदालो लिएर हामी आफ्नो नगर विकासको लागि हामी आफै लड्नुपर्छ भनिरहँदाखेरि के उनले त्यो गल्ती गरेका होलान् त? मलाई लाग्छ हर्क साङपाङले एउटा देश, एउटा क्षेत्र, तराई पहाड हिमाल र मेची महाकालीको भूगोलभित्र चाहिँ लाखौँ हेक्टर जमिनहरू बाँचिरहेका छन्, वनमारा घारी भइरहेका छन्। तिनै जग्गा जमिनलाई सही सदुपयोग गरेर त्यहाँ हलो कुटो कोदालोको माध्यमबाट चाहिँ हामीले श्रम गर्न सके, हामीले मेहनत गर्न सके, त्यहाँबाट चाहिँ हामीले करोडौँ अर्बौँ उत्पादन गर्न सक्छौँ र हाम्रा नेपालमा रहेका सम्पूर्ण जनशक्तिलाई चाहिँ विदेश पलायनबाट हुन रोक्न सकिन्छ। हामीले खाने दाल भात तरकारी होस् या हामीले लाउने कपडा होस् या संसारमा विज्ञानले सबै उत्पादन गरेका चिजवस्तुहरू नै यही जमिनबाट, यही माटोबाट र यही श्रमबाट उत्पादन हुन्छन् भन्ने उहाँले संसारभरि फैलाउन खोजिरहँदा आज उहाँलाई एउटा स्वतन्त्र व्यक्ति हर्क साङपाङ चाहिँ एक्लो हुनुहुन्छ भने सञ्चिता धमलालाई सिङ्गो राष्ट्रको राजनीतिक दलहरू एकातर्फ र एकातर्फ स्वतन्त्र व्यक्ति हुँदा चाहिँ हर्क साम्पाङलाई चाहिँ के गाह्रो होला भन्ने कुराहरू पनि आकलन भइरहेका छन्। मलाई लाग्छ हर्क साम्पाङ र सञ्जिताले एक आपसमा आफ्नो ठाउँबाट जति चाहिँ अभिव्यक्ति या विज्ञप्ति दिए पनि अब आइन्दा दिनहरूमा यस्तो गर्नु हामीले हुँदैन। एउटा धरानको इज्जतको लागि, धरानको माटोको लागि, धराने जनताको लागि हामीले एउटा उद्दण्ड मचाउनु हुँदैन, उत्पात मचाउनु हुँदैन। धरानमा एउटा शान्ति सुव्यवस्था कायम गर्नुपर्छ भनेर एउटा सहमति गर्ने हो भने धेरै नै राम्रो हुन्छ। हामीले गाउँ गाउँबाट, घर घरबाट, टोल टोलबाट चाहिँ एउटा श्रमका अभियानहरू सञ्चालन गरेर हामीले रोड बनाउन सक्छौँ, बाटोघाटो बनाउन सक्छौँ, ड्रेन बनाउन सक्छौँ, वाल लगाउन सक्छौँ, ग्याबिङ गर्न सक्छौँ, खोलाहरूलाई नियन्त्रण गर्न सक्छौँ, भिरपाखा पखेरालाई एउटा उब्जाउ गर्न मिल्ने जमिन बनाउन सक्छौँ। हामीले खेर गइरहेका डाँडा पाखा पखेराबाट एउटा सुन फलाउन सक्छौँ भन्ने पनि एउटा गतिलो उदाहरण हो धरानको। मान्छे जन्मिएपछि एक दिन मर्ने हो, मान्छेले जीवनमा केही लिएर जाने हो। त्यसैले जति दिन बाँचिन्छ कर्म गर्न सक्नुपर्छ, हामीले केही दिएर जानुपर्छ। आफूले रगत र पसिना बगाउन सकुन्जेल अर्काको एक रुपियाँ खानु हुँदैन। अर्काको पैसा खानु भनेको आमाको रगत खानु सरह हो। त्यसैले दाल भात तरकारी खान पुग्छ भने हाम्रो रगत र पसिना बगाएर हाम्रो ज्यान पाल्न सकिन्छ भने कसैको घुस पनि खानु हुँदैन, कसैको एक रुपियाँ खानु पनि हुँदैन। त्यसैले हामीले बाढी पहिरो, आगलागी, विवाह, व्रतबन्ध, मर्दा र पर्दा हरेक क्षेत्रमा एउटा सामाजिक कार्य र समाजसेवा गर्न सक्नुपर्छ। कुनै एउटा गरिबको घरमा आगलागी भयो, बाढी पहिरोले उता लग्यो भने हाम्रो आर्थिक अवस्था अनुसार जति दिन सकिन्छ त्यति दिने। त्यसैले हामी एउटा एक अर्काप्रतिको ब्याकबाइटिङ, एक अर्काप्रतिको खिसिटिङ्गी, एक अर्काप्रतिको बेइज्जत नगरी हामी बाँच्न नसक्ने समाज बनिसकेको छ। त्यसैले चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्, सबैको सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ। तिनी हाम्रा माया प्रेमले गर्दाखेरि हामी मर्ने बेलामा पनि हामीलाई तिनै माया प्रेम गरेका व्यक्तिहरूले माया प्रेम गर्नेछन्। उमेर हुन्जेल, बल बैस हुन्जेल, एउटा नारीमा शक्ति हुन्जेल त मान्छेले जे गर्दा पनि हुन्छ। जुन दिन हाम्रो हात पाखुरा चल्न छोड्छ त्यो दिन हामीलाई सहारा पर्छ, सहाराको खाँचो हुन्छ। त्यसैले नगरपालिका होस्, गाउँ होस्, टोल होस् र प्रदेश या केन्द्र होस्, त्यहाँभित्र रहेका सम्पूर्ण भूगोलभित्र रहेका नेपालीहरू नेपाली बन्न सिक्नुपर्छ। हर्क साम्पाङ पनि एउटा नेपाली हो, सञ्जिता धमला पनि नेपाली हो। त्यसैले एक नेपालीले एक नेपालीलाई लडाउनु हुँदैन। नेपालभित्र रहेका जन्मसिद्ध नेपाली नागरिक भइसकेपछि एकबद्धता, एकजुट, एकमत भएर चाहिँ देश, राष्ट्र र राष्ट्रियता एउटा विकासको लागि चाहिँ अगाडि बढ्नुपर्छ। त्यही खिचातानीकै कारणले गर्दाखेरि आज देश भयावह स्थितिमा पुगेको छ। हो, मानिसले जन्मिँदाखेरि कुनै पार्टीको भएर जन्मिएको हुँदैन, कुनै झन्डा बोकेर जन्मिएको हुँदैन। मान्छेको आस्था र विश्वास जे भए पनि राम्रो काम गर्ने व्यक्तिहरूलाई सधैँ चोइस गर्नुपर्छ, छान्नुपर्छ। मलाई त्यति राम्रोसँग गफ गर्न त आउँदैन र पनि हामीले समाजमा, यस धरतीमा, यो माटोमा जन्मेपछि श्रम गर्न सक्नुपर्छ। हामीले श्रममा चाहिँ सुन फलाउन सक्नुपर्छ, भविष्य फलाउन सक्नुपर्छ भन्ने मान्छ। त्यसैले हर्क साम्पाङ र सञ्जिता धमलाको जुन एउटा केस एउटा रोकिरहेको अवस्था छ, त्यो समाधान होस्, निको होस्, चाँडै ठिक होस्। सम्पूर्ण नेपाली र विश्वभरि बस्ने मानव जातिहरूको त्यही सोच पनि हो।
एकअर्काप्रति लडेर र एकअर्काप्रति लडाएर कसैको जित हुँदैन। अन्य भनाइहरू बाँकी भागमा राख्दै अहिलेलाई म यतिमै छुट्टिन चाहन्छु। हस्त, नमस्ते।